नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ हिजो पानी परेको थियो, अब आज चाहिँ एकदम घाम लागिसकेको छ। हुन त म यतिखेर हेम्जामा छु, पोखरा, हेम्जाको पोखरा, त्यहाँबाट चाहिँ देखेको यो हिमालको दृश्य हो। यसरी चाहिँ मनमोहक रूपमा चाहिँ देखिरहेको छ हिमाल। यतिखेर चाहिँ करिबन 9 बज्दैछ र सबैलाई चाहिँ मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र यहाँ चाहिँ घाम लागिसकेको छ। यसरी नै म चाहिँ हजुरहरूलाई आज चाहिँ पोखराको फेवातालमा हुने माता बाराहीको सन्ध्याकालीन आरती देखाउँछु। आशा छ हजुरले चाहिँ मेरो भिडियो चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। यो चाहिँ यही मैले भनिहालेँ, हेम्जाबाट देखेको यो हिमाल यसरी मनमोहक रूपमा चाहिँ देखिन्छ। आधा घन्टाको फरकमा अहिले 9:30 बजिरहेको छ। अघि चाहिँ एकदम घाम लागेको थियो, अहिले चाहिँ फेरि हुस्सु लागिसकेको छ। र अघि देखेको हिमाल चाहिँ यता हो, अहिले चाहिँ देखिरहेको छैन। यो छिनमै चाहिँ मौसम चेन्ज भइरहेको छ। हुन त हिजो पानी परेर पनि होला यस्तो देखिरहेको छ। यो चाहिँ हामी चाहिँ बेग के अरे यो के ताल, फेवा लेक, फेवा ताल आइपुग्यो। टक्क लाएर अब यहाँ चाहिँ आरती हुन्छ एकछिनमा, आरतीको लागि पनि छु।
बाट आउनुभएका पद्मती राईज्यू र सकल परिवारको कल्याण होस्। सुख शान्ति समृद्धि माता तालबाराई देवीले मुक्तिनाथ भगवान्ले पशुपतिनाथ शिवले आशीर्वाद दिउन्।
ल बेगनास ताल होइन कि यो चाहिँ फेवा ताल।
पितृहरूले स्वर्गबाट
ल यो चाहिँ बोटिङको लागि चाहिँ तयारी छ। ओहो, यहाँ माथि भ्यू टावर रहेछ, अहिले बन्द रहेछ।
भक्तजनहरू बस्नुहोस् है। अब यति रमाइलो आरती अब एकैछिनमा सुरु भइहाल्छ। परबाट हेरिरहनु भक्तहरू आउनु होला है।
यो चाहिँ टाढा टाढासम्म देखिन्छ यहाँबाट चाहिँ।
यहाँ आध्यात्मिक ऊर्जा लिन पनि नजिकै बस्यो भने छिटो प्राप्त हुन्छ भन्ने भनाइ छ। मित्र राष्ट्र नेदरल्यान्ड्सबाट आउनुभएको छ, हार्दिक हार्दिक स्वागत छ।
यो माथि सारङकोट डाँडा, यहाँ एउटा यो कुन चाहिँ अन्नपूर्ण हो कि म ठ्याक्क चिन्न सक्दिनँ।
मित्र राष्ट्र भारतबाट आउनुभएको छ, हार्दिक हार्दिक स्वागत छ। यो सबैको उदार चरितानाम वसुधैव कुटुम्बकम, हाम्रो मन यति उदार छ, संसारका सबै हाम्रा कुटुम्ब हुन्, भित्र आफन्त हुन्, कोही पराई छैन।
यसरी यो चाहिँ 5:30 बज्दैछ। यो चाहिँ टाढा टाढासम्म यो चाहिँ आफै बनेको ताल होइन, यो चाहिँ तल dam सायद यसले चाहिँ यो बाँध बाँधेर बनाएको छ।
No discrimination for you, for me, for all. That's why you are requested to participate in this program.
यसरी यहाँ चाहिँ यो
Thank you. Thank you so much. यहाँ यो आरती सम्बन्धमा मलाई त त्यति के धेरै थाहा छ र मित्र राष्ट्र भारतको बनारसमा भएको
एउटा मन्दिर छ फेवातालको बिचमा, तालबाराई मन्दिर। यहाँ माथि यो शान्ति स्तूपा हो यो।
संस्कृत विश्वविद्यालयबाट विद्वता प्राप्त गरेर आचार्य उपाधिकरण गरेर धर्मशास्त्रमा, कर्मकाण्डमा, संगीत साहित्यमा विद्वता प्राप्त गरेर आचार्य उपाधि ग्रहण गरेर आउनुभएका श्रद्धेय गुरुज्यू हाम्रो नजिकमा हुनुहुन्छ।
अनि माथि यता यो डाँडामा चाहिँ एउटा पुम्दीकोटमा पनि एउटा ठुलो स्ट्याचु छ शिवको।
उहाँलाई उहाँका मुखारविन्दबाट हाम्रा भक्तजनहरूलाई केही जानकारी गराइदिन हुनको लागि अनुरोध गर्दै माइक्रोफोन श्रद्धेय गुरु आचार्य गुरु मदन राज न्यौपानेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
यसरी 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 आउन सकिन्छ। र
यहाँहरू धैर्य गरेर गइदिनु होला र परबाट।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री तालबाराई नित्य दैनिक सन्ध्या आरती केही क्षणमा प्रारम्भ हुन गइरहेको छ। आउनुहोस्, केही क्षण हामी 2 मिनट हरिनाम सङ्कीर्तन गर्नेछौँ। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो।
दुःखदारी देवी नाशिनी, दुःखदारी देवी नाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे। गले बलम्ब्यलम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकारचण्डताण्डवं तनोतु नः शिवः शिवम्। कृपया सबै भक्तजनहरूले प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको समापन गर्नुहोला। जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले गले बलम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्पनिर्झरी विलोलवीथिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे सुभासदाक्षि धोरणे निरुद्धगुणधरापदि दिगम्बरे मनो विनोद मे वस्तुनि।
भित्र जानु, भित्रै जानु, भित्र लाइभ हालौँ भनेको।
जटाभुजङ्ग पिङ्गलस्फुरत्फणमयि प्रभाकदम्ब कुङ्कुमद्रवत्सलिप्तदीपधूमुखे ताम्रसिन्दुरस्फुरत्त उत्तरीय मेखले मनो विनोदमस्तु तं बिभर्तु ऊर्ध्वभर्तरि।
पासवर्ड चेन्ज भएको, पासवर्ड चेन्ज
सहस्रलोचन प्रभीत शेषलेख शेखर प्रसून धूलि धोरणि विधूतराङ्गकेशभू भुजङ्गराजमालया निबद्ध जाटकुण्डलं शिराय जायतां चकोरबन्धुशेखरः। करालभाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुशाग्र चित्रपत्रक स्वकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। सर्व सर्व मङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी त्रिसिंह नाम ध्रुवकं पुरन्तकं पुरन्तकं भवन्तकं मखन्तकं तदन्तकन्तकन्तकं तमन्तकन्तकं भजे। सौवित्वगभ्रविभ्रमभ्रमद्भुजङ्गमद्भुत त्रिनेत्रमध्यमस्फुरत्करालभालमध्यम निध्वनन्मृदङ्गतुङ्गमङ्गल विक्रम प्रवर्तित प्रचण्ड ताण्डवं शिवः। विचित्रकल्पयोर्भुजङ्गमौक्तिकप्रचोगरिष्ठरत्नलुप्तयोर्बृहत्पक्षयो प्रजामही महेन्द्रयो समप्रभीतिकः सदा सदा शिवं भजम्यहम्। सदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन्ति मुक्तबिम्ब चित्रदाब्धिहस्तलन्दबिम्ब लोल लोल लोचन ललाम भाल नग्नकं शिवेति मन्त्रमुच्चरन् सदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विसिद्धिमेति सन्ततं भजे गुरौ तु भक्तिमाशु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं।
शतवक्त्रगीतं श्री गङ्गा स्तोत्रम्।
फाइनल्ली माता तालबाराईको दैनिकी सन्ध्याकालीन आरती चाहिँ आजलाई समापन भयो। हुन्छ।
यसरी हजुरहरू पनि पोखरा हुनुहुन्छ भने चाहिँ माता तालबाराईको सन्ध्याकालीन आरती चाहिँ हेर्न सक्नुहुन्छ।
तालबारी माताको दैनिक आरती चाहिँ दैनिक रूपमा चाहिँ हुन्छ बेलुका साँझ, र यतिखेर चाहिँ समापन हुँदैछ।
यसरी चाहिँ रातको समयमा हुन्छ, रातको नलाग्दा।
र अब टिका प्रसाद ग्रहण गरेर चाहिँ समापन हुँदैछ।
र यो आरती सकेपछि चाहिँ भक्तजनहरूको लागि चाहिँ प्रसाद पनि बाँडिन्छ।
र अरू त के पनि छैन भन्नु, हजुरहरू पनि आउन सक्नुहुन्छ।
यही हो। यसरी नै मेरो भिडियो चाहिँ।
हलनचोक आइपुग्यो। यो चाहिँ हलनचोकबाट चाहिँ यहाँ फेवाताल हो। यो फेवातालको अघि मैले भनिहालेँ एकदम ठुलो स्पेस ओगटेको छ। अनि त्यसमा पनि यहाँ चाहिँ यसो हेर्न मिल्छ। अब बोटिङहरू चाहिँ थन्काइसकेको छ, टाढा टाढासम्म चाहिँ हेर्न सकिन्छ। यो चाहिँ पामे हो, यताबाट चाहिँ पामे भन्ने ठाउँ जाइन्छ। यो अब माथि यो सबसे डाँडा चाहिँ यो चाहिँ सम्भवतः सारङकोट हो क्यारे, यो यसरी छ। र यो चाहिँ फेवाताल यतिखेर चाहिँ 7 बजिसकेको छ। यहाँबाट चाहिँ देख्न सकिन्छ यसरी। र रातको समयमा चारैतिर हेर्नलाई चाहिँ यहाँ बनाइदिएको छ। यो बनाएको ठाउँबाट चाहिँ म हेर्न जाँदैछु। आहा, यसरी यो मन्दिर सम्भवतः यहाँ कहाँनिर ठ्याक्क मैले पत्ता लगाउन सकिनँ। के हो यो माथिको चाहिँ शान्ति स्तूप हो। रातको सिन यसरी यसरी यसरी। भोलि 4 बजीदेखि 7 बजीसम्म। फाइनल्ली अहिले चाहिँ हामी यो उसबाट निक्ल्यौँ, तालचोकबाट, के अरे सर हलन चोकबाट चाहिँ, हलन चोक, तालचोक त उसमा भइहाल्यो नि सर, लेखनाथ। यहाँबाट चाहिँ अहिले जाँदैछौँ। यहाँ चाहिँ छातै छाता हालेको छ। यहाँ छाता दुईवटा चाहिँ तिनवटा चाहिँ बन्द भएछ। यिनीहरू चाहिँ दिनभरि उभाएर चाहिँ बिग्रिया होला। यसरी यो चाहिँ एउटा ट्रेन चलेको थियो यो छाताको चाहिँ एकचोटि। अहिले चाहिँ यो ट्रेन पुरानो भयो, तैपनि यहाँ पुरानो भए पनि यो पहिल्यै राखेको छाता भएर चाहिँ यो चाहिँ अब कुनै चाहिँ बिग्रेको रहेछ, कुनै चाहिँ स्टिल अहिले पनि चलिरहेको छ। यसरी माथिसम्मै देख्न सकिन्छ।
यसो भन्दै मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि म नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर आउनेछु। आशा छ हजुरहरूले चाहिँ मन पराइदिइरहनु भएको छ भनेर।